लप्चु पेशोक समष्टि अन्तर्गत 6 माइल नयाँ बस्तीका जति पनि हाम्रो यहाँका बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूको बहुत वर्ष अगाडिदेखिको, धेरै वर्ष अगाडिदेखि उहाँहरूको एउटा चाहना, उहाँहरूले सोच्नु भएको अनि गाउँमा उहाँहरूको एउटा बाटोको निम्ति र उहाँहरूले डिमान्ड गर्दै माग गर्दै आउनु भएको र यस माग अनुसार यसपालि आजको दिनमा भनौँ हाम्रो माथि एडवर्ड फाउन्डेसनको तर्फबाट भनौँ हाम्रो जुन चाहिँ दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डज्यूको उहाँको तर्फबाट जुन चाहिँ यो जेसिबी पठाएर जग्गा जग्गा यहाँ मात्रै होइन धेरैवटा जग्गामा उहाँले पठाएर यसो सहयोग गरिरहनु भएको छ। र त्यति मात्रै होइन, यो अहिलेको महामारी जुन चाहिँ अहिलेको यो जुन चाहिँ कोरोना भाइरसको महामारीमा जुन चाहिँ लकडाउन भइरहेको छ, यस विषयमा यो महामारीको समयमा उहाँले धेरै जग्गा कमान बस्ती सहरदेखि लिएर सबै जग्गामा र सामग्रीहरू विपन्न परिवारहरूदेखि लिएर सबैलाई यो जुन चाहिँ सामग्रीहरू खाद्यान्नहरू उहाँले बाँडिदिनु भएको छ, पुर्याइदिनु भएको छ। साथसाथै बिमारीहरू हुन्छ, गाउँ गाउँमा बिमारीहरू छ, उहाँहरूलाई पनि एकदमै आर्थिक सहयोग गरेर उहाँले गरिरहनु भएको छ। र साथसाथै जति पनि हाम्रा देशको जुन चाहिँ बम्बई, महाराष्ट्र अनि गुरगाउँदेखि लिएर हरियाणा, युपी, दिल्ली, बेङ्गलोरतिर जति पनि हाम्रा भाइ बहिनीहरू जो चाहिँ पलायन भएर जानुभएको थियो, उहाँहरू जस्तो आपतमा परेकोहरूलाई पनि उहाँले आर्थिक सहयोग भनौँ उहाँको एकाउन्टमा जुन चाहिँ आफ्नो आर्थिक सहयोग दिएर जुन चाहिँ आफ्नो गोजीको पैसा उहाँले एकाउन्टमा हालिदिएर जस्तो आफ्नो आफ्नो घरमा ल्याइदिनु भएको छ। साथसाथै जति पनि विदेशमा हुने जति पनि भाइ बहिनीहरू थियो उहाँहरू पनि आपद विपदमा परेकोहरूलाई त्यसरी नै एकाउन्टमा पैसा हालेर उहाँले यहाँ स्वदेश फर्काइदिनु भएको छ। साथसाथै जति पनि हाम्रो गाउँठाउँमा लुला लङ्गडाहरू कतिजना छन्, त्यस्तो परिवारलाई पनि त्यस्तो व्यक्तिहरूलाई पनि जुन चाहिँ व्हिलचेयरहरू दिएर त्यस्तो सहयोग गरिदिनु भएको छ। र हाम्रो जो छ हाम्रो यो एनएलएफ ब्रान्च कमिटीको जुन चाहिँ प्रेसिडेन्ट हाम्रा अजय एडवर्ड सर, उहाँ एउटा छ, यो सहयोग आर्थिक सहयोगदेखि लिएर सबै उहाँको जुन चाहिँ उहाँले गर्नुभएको छ यो चाहिँ व्यक्तिगत तौरमा उहाँले गर्नुभएको छ र उहाँलाई एउटा भगवान्को दर्शन, देवदेवताको दर्शन भएको उहाँलाई छ। र त्यसले गर्दाखेरि उहाँको एउटा हाम्रो जातिप्रति भनौँ पार्टीभन्दा जाति ठुलो भनेर कुनै पार्टी छुट्याएको छैन उहाँले। र जसलाई पनि परेको छ, जहीँ पनि परेको छ, उहाँले सबैलाई नै एउटा एक समानमा उहाँले जुन चाहिँ सहयोग गरिदिनु भएको छ। र हाम्रो यो जुन चाहिँ लप्चु पेशोक समष्टिमा पनि धेरैवटा विपन्न परिवारहरूलाई सामग्री खाद्यान्नदेखि लिएर बिमारीहरूलाई जुन चाहिँ सहयोग गरिदिनु भएको छ र उहाँलाई हाम्रो समष्टिको तर्फबाट हाम्रो लप्चु पेशोक समष्टिको सेक्रेटरी प्रेसिडेन्टदेखि लिएर जुन चाहिँ एक्जिक्युटिभ बडी साथसाथै यो जुन चाहिँ दार्जिलिङ ब्रान्च मेम्बर हुन्छ, दिनेश सर आउनु भएन, म एउटा दार्जिलिङ ब्रान्चको भाइस प्रेसिडेन्टको हैसियतमा अनि साथसाथै हाम्रो जेएनडब्लुदेखि लिएर यहाँको जति पनि हाम्रो 6 माइल नयाँ बस्तीको जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ, यहाँको बासिन्दाहरू हुन्छ, सबैको तर्फबाट हाम्रो एडवर्ड सरलाई बधाईसहित धन्यवादसहित अनि शुभकामना, उहाँको दीर्घायुको कामना गर्दै आज यो जुन चाहिँ यहाँ 6 माइल नयाँ बस्तीको एउटा जुन चाहिँ बाटोको लागि आज सुरु गरिँदैछ र यो चाहिँ राम्रो भएर जाओस् भन्ने भगवान् देवतालाई पनि आशीर्वाद माग्दै अनि प्रार्थना गर्दै आज यहाँ सुरु गर्दैछौँ। धन्यवाद। जय गोर्खा।